सुन्नुहोस् त भन्दाखेरि
बिग्रिने भयो, के गर्नु? भन्नुहोस् न, म सुन्दैछु।
घरि मलाई डक्टर बन्न मन लाग्छ, घरि मलाई सिङ्गर बन्न मन लाग्छ, घरि मलाई कमेडियन बन्न मन लाग्छ। उद्देश्य मात्र ठुलो राख्ने म त नेपाल आल निगम जस्तै भयो यार।
तपाईँको सबै उद्देश्य पुरा भइरहेछ त। मल्टी ट्यालेन्टेड हो नि तपाईँ।
ओ my God, घरि कोही त छ नि हाम्रो बारेमा तारिफ गर्ने, कोही त छ यार, कोही त छ है हाम्रो बारेमा तारिफ गर्ने।
स्वेच्छाजी आज पनि आउनुभयो, अब बुढाले आज पनि निकालिदिनु भयो घरबाट स्वेच्छाजीले।
ओए हाँसोको कारण ब्रेकअप होला है फेरि, हत्यारी माटो हाँसोको कारण डिभोर्स होला यार।
म त मेरो हाँसोको फ्यान हो रे नि त।
हो
के गर्नु, मेरो माइकले धोका दिएर, नत्र अहिले यहाँ कञ्चना फिल्मको हिरोनी हाँसे जस्तो हा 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 हुन्थ्यो माइक।
होइन, सुन्नुहोस् त, माइकले धोका दियो भने केही छैन, माइकले धोका दियो भने झ्याल पनि माग्नुहोस्, फर्निचर खोल्नुहोस् त, फर्निचर खोल्नुहोस्। मलाई एउटी केटीले मलाई पुनमजी मलाई सुन्नुहोस् त अन्जुजी,
मैले अब यहाँ भुइँचालो आउँछ है एकछिन।
किन कति रेक्टरको
हजुर चट्याङ पर्छ कि अब यो माइक जोडेपछि चट्याङ पर्छ।
सुन्नुहोस् त अन्जु, सुन्नुहोस् त एउटा कुरा सुन्नुहोस् त, सुन्नुहोस् त।
हजुर हजुर, क्यारे क्यारे आएको छ कि छैन?
आजकलका केटी बिल्कुल राम्रो राम्रो च्वाका छ, बिल्कुल राम्रो क्लियर आएको छ, क्लियर एकदम राम्रो, जस्तो मान्छे उस्तै राम्रो आएको छ।
छैन नि, कस्तो भएको
हेर्नुहोस्,
त्यसमा गीत गाउनु मिल्दैछ।
सुन्नुहोस् त एउटा कुरो,
बेसरी हाँस्नु रे स्वेच्छाले, यहाँ बेसरी हाँस्नु भन्दैछ, योभन्दा बेसरी कसरी हाँस्नु
होइन त त्यसै मूर्ख हाँसो त भनेको रहेछ त, होइन हत्यारीमा आटोको पहिला हाँस नै, मतलब हत्यारीमा आटोमा होइन नै, पहिला हाँस्नुहोस्, पहिला हाँस्नुहोस्, पहिला हाँस्नुहोस्।
गरेर।
आधा जिन्दगी त हाँसेर गएको र सर तपाईँको त, अनि त्यसको पछाडि गुडिया हो,
हो त, सकिसक्यो, आधी जिन्दगी सकिसक्यो।
गुडिया हो,
अडेस लाउनु पर्छ हो नि।
हत्यारीमा आटोको गुडियाको मुखा पात्दै लौ यार, ए नै एक दिन त गुडिया नै कोमामा जान्छ होला। ठ्याट ए ह्याट ह्याट, बिचरा जाडो महिनामा निमोनिया हुन त्यसलाई।
सिरा कोराएर राख्छु नि।
अन्जुजी
हजुर,
बुलेट बाइकको हेलमेट लाएर आएको आमाले डेक्ची भनेर भात पकाइदिन्छन्।
देख्छु भनेर भात। आयो, स्वेच्छाले भनेको सुन्नु न, गुडियाको सास छैन अरे, त्यही भएर यसलाई नि के पनि हुँदैन रे।
बुलेट बाइकको बाइक त्यस्तै हुन्छ है, सेम सेम त्यस्तै हुन्छ है। गुडियाको सास छैन, त्यसले सास मलाई दिइसक्यो, त्यसले मलाई जान दिइसक्यो। भनेपछि बिचरा गुडिया पनि जिउँदो लास भएछ यार।
हो नि। म हाँसेको हाँसेको छु, यो मम्मी अचम्मै मान्दै हेर्नु, एकदम ठुलो फ्यान हो है मेरो मम्मी पनि तपाईँको।
के यहाँ सोलुजीले कमेन्ट गर्नुभएको छ, के हुँदैछ गाउँमा रे? गाउँ होइन लाइभ हो सोलुजी, welcome to you in the live session. यति बेला हामी कञ्चना फोरको लागि हामी अडिसन लिँदैछौँ र यसको लागि हाम्रो अन्जुजी बिल्कुल प्रिपेयर हुँदै हुनुहुन्छ। हत्यारीमा आटोमा हाँस्दा हाँस्दा मुख खुल्ला गर्दाखेरि मुखा मच्छरले गएर छोराछोरी पाइसक्यो, नाति नातिनी जन्माइसक्यो। ठ्याक तपाईँ हाँसेर बस्नुहोस् यार। सोलुजी होइन के हो,
त्यताबाट सोलु चाहिँ त्यतापट्टि हुनुहुन्छ।
बिल्कुल कमेन्ट देखेको थिएँ क्या उहाँ पनि
सुन्नु न एउटा कुरा,
जम्मै एउटा।
तपाईँको फ्यानहरू हिजो आज मेरो पनि फ्यान हुनुभएछ कोही कोही होइन, अनि दिउँसो लाइभमा आएर कमेन्ट गर्दै हुनु, तपाईँ रुबिनको लाइभमा हाँस्ने हाँस्ने अन्जुजी होइन रे मलाई। मेरो हाँसो फेमस भएछ।
तपाईँले के भन्नुभयो?
अनि हो नि,
हाँसेर देखाइदिउँ भनेर भूकम्प ल्याइदिनु भएन?
रुबिनजीको लाइभमा
भूकम्प ल्याइदिनुहुन्छ नि। तर अन्जुजी एउटा कुरो,
त्यहाँ बोर्डमा अरू पनि हुनुहुन्थ्यो कि, अनि सबैजना चढ्नु होला भनेर म हाँसिनँ।
आधा काठमाडौँ हल्लाउनु छ तपाईँले हेर्दा नै। मतलब अन्जुजी
हजुर।
आजकलका केटाकेटीहरूले केटीहरूले फेसबुकमा स्ट्याटस राख्छन् के, सुतेपछि कहिल्यै नउठ्ने गरी सुत्न मन छ भनेर स्ट्याटस राख्छन् के,
कसरी बुझिनँ।
कहिल्यै नउठ्ने गरेर सुत्न मन छ भन्दै स्ट्याटस राख्छन् के। घरिघरि यस्तो लाग्छ नि कसम से, हत्यारीमा टेक्ने भूकम्प आउँदाखेरि सबभन्दा पहिला तिनीहरू भाग्ने फेरि। हट नै मतलब खै तपाईँको मम्मी आज हुनुहुन्न, कता हुनुभयो?
मम्मी हुनुहुन्छ यहाँ, मम्मी आउनु त।
होइन, जोजोलपा जोजोलपा
जो जो लजाउनु भयो यस्तो गर्दै हुनुहुन्छ। गुड रे
गुड।
तपाईँको। जतिखेर पनि तपाईँको कमेन्ट हेरिरहनु भएको हुन्छ टिकटकमा, ठुलो फ्यान।
तर अन्जु एउटा कुरो के,
हजुर।
नेपालमा धेरै पढाएर के गर्ने यार, लास्टमा औँठो छापै गर्नुपर्छ। नै मतलब नै
हो।
भनिन्छ एसई भनेको फलामको ढोका रे, ब्याचलर भनेको चाहिँ पितलको ढोका रे, अनि डिग्री पास भनेको चाहिँ सुनको ढोका, अनि त्यसपछि त्योबाट पास भएपछि सिधै विदेशमा जहाजको ढोका। नै मतलब नै तर जिन्दगीमा धेरै कुरो होस् कि अन्जु, अरू जति बेला भूकम्प आओस् मतलब भन के, तर टोइलेट बसेको बेला भूकम्प भुलेर पनि साह्रै गाह्रो हुँदो रहेछ यार, माको छन्। घरिघरि त यो कोरोना र यो भूकम्प भन्ने कुरो सौता सौती जस्तो लाग्छ यार। एउटाले भन्छ भित्र जा, अर्कोले भन्छ बाहिर जा, म कहाँ जाऊँ, झोला झोला पोको पारेर मङ्गल ग्रहमा जाऊँ। अल्ल बल्ल राति कुरो यार।
ढोका लगाइदिनु।
अन्जुजी अन्जुजी,
हजुर।
जस्तो सुकै आलु पनि माया जाला परेपछि मायालु हुँदो रहेछ यार। अन्जुलाई एउटा मिलेको मान्छे खोजिदिनु पर्यो भनिदिनु जाम सोलुजीले। अन्जुले भन्नुभयो इमान्दार इमान्दार इमान्दार, सुन्नुहोस् त मलाई सोलुजीले भन्नुभयो इमान्दार केटा चाहियो खोजिदिनु पर्यो भन्नु।
कसले त्यसो भन्नुभयो?
इमान्दार केटाले पहिलो कुरो विश्वास बिहे गर्दिनँ, दिमाग भएकोले पहिला बिहे चाहिँ गर्दिनँ के। बिहे गर्ने भनेको तपाईँ हामी नभएकाले हो, तपाईँ हामी दिमाग नभएकाले के के न हुन्छ होला बिहेपछि भनेर गरिन्छ, लास्टमा त माछा माछा भ्याउता। अन्जुजी,
हजुर।
म आजकल केटाकेटीलाई के भन्न चाहन्छु भन्दा, आजकल केटाकेटी धेरै डेटिङ जान्छन्, परीक्षाको बेलामा डेटिङ जाने भुराभुरी हो, अब रिजल्टमा ए प्लस होइन HIV plus खान्छ बल्ल खान्छौ। अन्जुजी,
हजुर।
भनिन्छ माया गरेपछि तारा खस्छ रे, हो रहेछ बा, सबै तारा आएर मेरो मार्कसिटमा खसेछन्, मतलब ब्याग लायो
कतिवटा खसेछ तारा?
तिनटा।
जम्मा तिनवटा।
फेसबुकमा अहिले भाइरल छ नि त्यो नवीनको जोडी के त, ब्रेकअप भएर मोटी केटी पाएर अरू केटी भन्ने। तिन दुईटाको माया पनि सङ्गिनी सुई जस्तो लाग्छ यार। एकचोटि बिहा गरेपछि 3 महिना ढुक्क भएछन् बिचरा, छोडेछन् अहिले 3 महिनापछि सङ्गिनी सुई चाहिँ भयो तिनीहरूको जिन्दगी। म तपाईँलाई कविता भन्न चाहन्छु, आजकलको जमानामा सती गइँदैन, एकचोटि चुम्दैमा पति भइँदैन।
नमस्ते जी।
आजकलको जमानामा सती गइँदैन, एकचोटि चुम्दैमा पति भइँदैन। मसँग पनि फेसबुकमा कुरा गर्न केटीहरू, मसँग कुरा गर्दैमा गर्भवती भइँदैन। अझै पनि याद छ मलाई यार, हक आउनु लाग्थ्यो थियो तर मेरो घरको टोइलेट बिगेर होइनन्। के बोलौँ न, देशलाई जति टुक्रा पार्नु पार नेताहरू, देशलाई जति टुक्रा पारे पार, तर यति हो, ससुराल जाँदाखेरि भिसा लाउनु नपरोस्।
मलाई भन्दै थियो के, अन्जुको लागि मैले आकाशको तारा झारेर ल्याउन सक्थेँ, म अन्जुको लागि म आकाशको जुन टिपेर ल्याउन सक्थेँ, तर मुसलमानहरूले ईद मनाउन पाउन भनेर मात्र यो अरेला गफैदियो है। फलामले फलाम काट्छ भने चाहिँ जाडो काट्नको लागि फ्रिजभित्र सुतेको झन्ने मरिन यार। अन्जुजी, अन्जुजी,
हजुर हजुर।
हामी पनि नाच्नुपर्छ बिच्चा बिच्चा भन्दै एउटा केटीको बिच्चा गरेर नाचेको मलाई कम्मरले हानेर निकाल्दै यार मलाई यार केटीहरूले यार। उता काटाकाट भएछ नि,
अಯ್यो कति हाँस्नु म।
उता काटाकाट भएछ नि
कता?
मासु पसलमा।
सिँगा दिनु मिल्दैन नि त मासु अनि।
मुटु दिन्छु भन्छी मासु पसलेको छोरी रहेछ यार।